नमस्कार, स्वागत छ यहाँलाई the fifth कर्नरमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
हामी चुनावी बहसको कन्टिन्युएसनमै छौँ र आज उक्त बहसको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीबाट श्री उद्धवराज भेटवालजी। उद्धवजी, स्वागत छ।
हजुर, धन्यवाद धेरै धेरै।
हाम्रो देश अलवेज यो टेस्टिङमै या एक्सपेरिमेन्टेसनमै गयो जस्तो लाग्छ होइन। 2052 सालमा कुनै एउटा अमुक पात्र या पार्टीले पोलिटिकल ट्रान्सफर्मेसन चाह्यो र देशमा पोलिटिकल ट्रान्सफर्मेसन मात्रै भयो। तर आजको दिनमा युवा या भनौँ न तपाईँको प्रत्येक नागरिकले एउटा इकोनोमिक ट्रान्सफर्मेसन, इम्प्लोइमेन्ट खोजिरहेको बेलामा तपाईँहरू फेरि पोलिटिकल ट्रान्सफर्मेसनै खोजिरहनु भएको छ। कि तपाईँहरूले देशलाई फेरि 30-40 वर्ष पछाडि धकेल्न खोज्नु भयो?
धन्यवाद। 30-40 वर्ष त ती पार्टीहरूले धकेले जसले आज यो देशको अवस्था यो अवस्थामा पुर्यायो। राष्ट्रिय प्रजातन्त्र पार्टी त आजको व्यवस्थाको सम्वाहक शक्ति होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त आजको व्यवस्थाको वैकल्पिक शक्ति हो। र तपाईँले भन्नुभएको जस्तो राजनैतिक प्रयोगशाला हामीले बनाएको होइन, हामी त यो देशको मौलिक व्यवस्था नै हुनुपर्दछ भन्ने पार्टी हो। भन्नुको अर्थ हामीले बोकेको विचारधारा गलत रहेनछ भन्ने त आज समयक्रममा पुष्टि हुँदै आएको छ नि। कुनै एउटा यस्तो समय थियो जुन समयमा यो देशको सम्पूर्ण बाधक शक्ति राजा हो, राजसंस्था हो भन्ने एउटा भाष्य स्थापित गरेर नारायण हिटीमा ढुङ्गा हानियो। तर आज देशको सार्वभौम सत्ता नारायण हिटीबाट अपहरण भएर दिल्ली दरबारमा पुग्यो, वासिङटनका दरबारहरूमा पुग्यो र राजनीतिक प्रयोगशाला त आजको व्यवस्थाका पक्षधरहरूले गराए। यदि तपाईँले भनेको जस्तो आज राजनीतिक प्रयोगशाला हुन्थेन र आज 30-40 वर्ष अगाडि देश बढेको हुन्थ्यो भने आज यो देशमा त उद्योग धन्दा कल कारखानाको वृद्धि हुन्थ्यो, क्यापिटल इन्भेस्टमेन्ट गर्नका निम्ति यो देशमा चाहिँ वातावरण बन्थ्यो, इम्प्लोइमेन्ट क्रिएट हुन्थ्यो, ट्याक्स क्रिएट हुन्थ्यो, मुलुकको चाहिँ तपाईँको जिडिपी बढ्थ्यो, मुलुकको चाहिँ तपाईँको के हो भने रोजगारीको दर वृद्धि हुन्थ्यो, उद्यमशीलता प्रवर्धन हुन्थ्यो। तर आज के भएको छ त भनेर भन्दा आज राजनीतिक प्रयोगशाला सिवाय के भयो त? 2072 सालमा हामीले संविधान लेख्यौँ, 2074 सालमा हामीले सङ्घीयता कार्यान्वयन गऱ्यौँ, गणतन्त्र भन्यौँ, धर्मनिरपेक्षता भन्यौँ, अधिकारका कुरा गऱ्यौँ, ठुल्ठुला भाषण गऱ्यौँ। तर आज आएर भदौ 24 गते यो देश जल्दै गर्दाखेरिमा यसको दोषी को हो? यो तपाईँहरू मिडियाले खोजी गर्नुपर्दछ। हामी देशलाई पछाडि धकेल्ने पक्षमा छैनौँ, हामी अगाडि नै जाने पक्षमा हौँ। तर अगाडि जाने भन्दै गर्दा हिजो भएका गल्तीहरू हामीले नसच्याउने हो भने हामी भोलि भोलि भनिरहने हो, अगाडि अगाडि मात्रै भनिरहने हो र हिजो भएको गल्ती हामीले सच्याएनौँ भने त्यो त सही ढङ्गबाट देश जान सक्दैन नि। हिजो पृथ्वीनारायण शाहको तस्बिरमा ढुङ्गा हान्नेहरू, पृथ्वीनारायण शाहको शालिगमा ढुङ्गा हानेर मार्क्स र लेनिनको तस्बिर पुज्नेहरूले आजको व्यवस्था लादेका हुन् नि त। तर आज भयो त रूपान्तरण, हिसाब दिनु पर्यो नि त। कति प्रतिशतले इम्प्लोइमेन्ट क्रिएट भयो, कति उद्योग धन्दा कल कारखानाको वृद्धि भयो, कति मान्छेहरूलाई उद्यमशीलतामा जोडियो, अर्थतन्त्र कसरी बढोत्तरी भयो, यसका जवाफ आजका मान्छेले दिन सक्छन्। आजका मान्छेहरू त खालि लोकतन्त्र गणतन्त्र लोकतन्त्र गणतन्त्र कि संविधान र साइनबोर्डले देश परिवर्तन हुने भइदिया भए आजको युवा पलायन के कारणले भइराखेको छ?
यसमै जस्तो तपाईँहरू आफ्नो चुनावी नारा लिएर गइरहनु भएको छ होइन, तपाईँहरूले जुन आगामी 5 वर्षमा तपाईँले जित्नुभएको खण्डमा अघि हामीले जुन इकोनोमिक ट्रान्सफर्मेसनको कुरा गऱ्यौँ नि, तपाईँले चाहिँ के गर्ने सोच्नु भएको छ?
ल, तपाईँलाई म अहिले सङ्घीय सांसदको उम्मेदवार छु काठमाडौँ क्षेत्र नम्बर 6 बाट। तपाईँलाई एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै राजनीतिक दल हो जसले उदारवाद भन्छ, बाँकी सबै राजनीतिक दलले समाजवाद भन्छन्। तिनै पार्टीका मान्छेलाई उभ्याएर सोध्नु समाजवाद के हो थाहा छैन। त्यति अमूर्त भाष्य समाजमा आज गाडिएको हो नि त। समाजवाद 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 के हो त समाजवाद भन्दा त्यो इमोर्टल फ्रेज हो, त्यसको कुनै मूर्तता छैन, त्यसले मान्छेका जीवनमा कुनै रूपान्तरण ल्याएको छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्ता उदारवादको पक्षमा छैन, त्यस्ता समाजवादको पक्षमा छ। इन्टरभ्यू चलिरहेको छ सर, इन्टरभ्यू चलिरहेको छ कि है। समाजवाद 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 भन्ने मान्छेहरू जो छन् नि तिनले आज रूपान्तरण दिन सके त? आज यो देशमा उद्योग धन्दा कल कारखाना वृद्धि भयो त, रोजगारीको वृद्धि भयो। त्यही भएर राप्रपाले के भनेको छ भने उदारवाद भनेको छ। उदारवाद भनेको economical liberalization, economical liberalization with social responsibility, with तपाईँको कल्याणकारी राज्य, वेलफेयर स्टेट। हामीले के भनेका छौँ भने तपाईँले आजसम्म समाजवादका नाममा, साम्यवादका नाममा के गरियो त भनेर भन्दा उद्योगी पुँजीपतिहरूलाई जसले रोजगारी सिर्जना गरे, जसले कर सिर्जना गरे, जसले रोजगार सिर्जना गरे, तिनलाई सामन्त भन्न सिकाइयो, तिनलाई शोषक भन्न सिकाइयो, तिनका घरमा ढुङ्गा हानियो, तिनका व्यवसायमा ढुङ्गा हानियो, तिनका मजदुरहरूलाई उचालियो, तिनका उद्योगहरूमा चाहिँ तपाईँको विराटनगर जुट मिलबाट सुरु भएको उद्योग धन्दा ध्वस्त बनाउने यात्रा आजसम्म जारी छ।
तर हामी मात्रै पार्टी हो जसले के भनेका छौँ भने हामी उदारवाद, हामी अर्थतन्त्रको बढोत्तरीका निम्ति उदारवादी व्यवस्थातर्फ जान्छौँ। त्यो उदारवादी व्यवस्था पनि लोक कल्याणकारी राज्यसहितको मान्छेका आधारभूत आवश्यकताहरूलाई निःशुल्क र गुणस्तरीय बनाउने, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षालाई निःशुल्क र गुणस्तरीय बनाउने, त्यसमा व्यापार नगर्ने, बाँकी चिजमा खुल्ला व्यापार गर्न छोड्ने।
यो उदारवादकै फिलोसफीले तपाईँले चुनावमा गइरहँदाखेरि तपाईँको मेजोरिटी आउने सम्भावना छ त?
हाम्रो मेजोरिटी आउने सम्भावना त प्रत्येक दिन बढिराखेको छ नि त। हामी 2074 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खुम्च्याएर एक सिटमा पुर्याइएको थियो नि। यो देशको सबैभन्दा ठुलो दुश्मन राप्रपा हो भन्ने थियो नि त। राप्रपाको यो देशमा राजसंस्था भन्ने मान्छेलाई चाहिँ बिहे बटुलामा बोलाइने अवस्था थिएन, जिउ जन्ती मलामीमा बोलाउने अवस्था थिएन। 74 सालबाट 79 सालमा आउँदै गर्दा हामी 14 सिटमा पुग्यौँ र राष्ट्रिय पार्टी भयो। योचोटि तपाईँ जानुभयो भने देशभरि राप्रपाको माहौल छ र विशेष गरी मेरो क्षेत्रमा हेर्नुहुन्छ भने त आज मेरो प्रतिस्पर्धामा कोही पनि छैन। त्यो ढङ्गले मलाई यहाँका मानिसहरूले प्रेम गर्नुभएको छ।
अब जुन डेटा तपाईँले दिनुभयो त्यो हिसाबले हेर्ने हो भने त अब मेजोरिटी चाहिनेको लागि झन्डै राप्रपालाई 50 वर्षभन्दा बढी लाग्छ होला। अनि त्यो 50 वर्षसम्म कि नेपाली जनताले यो भनौँ न अलवेज स्ट्रगलमै पस्ने त?
त्यस्तो हुँदैन, 50 वर्ष लाग्दैन। हामी योचोटि पहिलो राजनीतिक दल बन्ने प्रयास गरेर हामी लागिराखेका छौँ।
त्यसको लागि के गर्नुभएको छ हजुरले विगतमा?
होइन, हामी प्रष्ट ढङ्गले हामीले भनेका छौँ नि, हाम्रो एजेन्डाभन्दा आज कुन चाहिँ राजनीतिक दलसँग एजेन्डा छ? यिनीहरूले त आजका राजनीतिक दलहरूले त आज यो देशको शासन सत्ता कब्जा गरेर, यो देशको चाहिँ विभिन्न पेसागत क्षेत्रलाई कब्जा गरेर, यो देशका बजेट वितरण गर्ने निकायहरूलाई कब्जा गरेर, वडादेखि उपभोक्ता समिति, मन्दिरदेखि खोलादेखिबाट सबै चिज कब्जा गरेर आज त उनीहरूले त राजनीतिक रूपमा अङ्कगणितीय जित मात्र हासिल गरिरहेका छन्। तर आजको दिनमा जानुहुन्छ भने हाम्रा राजनीतिक एजेन्डाहरू तपाईँले हेर्नुहुन्छ भने हामीसँग बाहेक कोसँग राजनीतिक एजेन्डा छ? संवैधानिक राजसंस्थासहितको बहुदलीय प्रजातन्त्र हामीले भनेका छौँ, सनातन वैदिक हिन्दु राष्ट्र हामीले भनेका छौँ, प्रदेश संरचनाको खारेजी हामीले भनेका छौँ, निःशुल्क स्वास्थ्य शिक्षा हामीले भनेका छौँ, सांसद मन्त्री हुन नपाउने व्यवस्था हामीले भनेका छौँ, स्थानीय तह गएर दलीय बनाउनु पर्छ भनेर हामीले भनेका छौँ।
यो हजुर
आज एजेन्डा गणतन्त्रवादीहरूसँग जुन एजेन्डा लिएर हिँडिराखेका छन् त्यो एजेन्डालाई त भदौ 24 गते जलाइदिएको होइन युवाहरूले।
हो, यो कुरा भनिरहँदाखेरि फेरि तपाईँ यो गणतान्त्रिक यो जुन हाम्रो संरचना छ नि यही अन्तर्गत नै रहेर तपाईँ चुनाव लडिरहनु भएको छ। फेरि बेला बखतमा के पनि देखिएको छ भने तपाईँको आन्तरिक द्वन्द्वहरू होइन, तपाईँको त कस्तो भने देशलाई ट्रान्सफर्म गर्ने भन्दा पनि तपाईँको आफ्नो आन्तरिक राजनीतिक संरचना होइन, हाइरार्की मिलाउनुमै तपाईँहरूको पहिला फुट्ने फेरि जुट्ने फेरि मिल्ने त्यसमै तपाईँहरू अल्मलिरहनु भएको छ कि जनताहरू आश्वस्त छैनन् यसमा।
विगतमा के भयो म त्यसको जवाफ दिन सक्दिनँ। तर आजको दिनमा कुनै एउटा पार्टी आन्तरिक रूपमा बाह्य रूपमा एकताबद्ध छ भने त्यो राप्रपा हो।
तर भविष्यमा पनि यस्तै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त?
होइन, भविष्यमा होइन, यो विचारका निम्ति, यो विचार बोकेका मान्छेहरूको सङ्गठन हो। कुनै व्यक्ति यहाँ व्यक्ति गौण हो। यो देशको एउटा मात्रै राष्ट्रवादी सम्वर्धनवादी राजनीतिक दल राप्रपा हो र राप्रपाले विगतमा भएका त्रुटि सच्याएर आज राप्रपा एक भएको छ। के का निम्ति भन्दै समयको मागका निम्ति, समयको माग सम्बोधन गर्नका निम्ति। त्यो भएको कारणले हिजो के भयो भन्नेतिर हामी नजाउँ। आज हामी सबैभन्दा जनताले रुचाइएको पार्टी भनेको राजनीतिक राप्रपा हो। तपाईँले आज कुन चाहिँ राजनीतिक दल चाहिँ जनताको अगाडि शिर ठाडो बनाएर उभिएका छन् देखाउनुहोस् त मलाई, चाहे नयाँ भन्नुहोस् चाहे पुराना भन्नुहोस्। आज सबैलाई र्याखर्याख्ती पाइरहेका छैनन् चोक चोकमा, सबैलाई चोक चोकमा मान्छेले चाहिँ उभ्याएका छैनन्, सबैलाई चोक चोकमा उभ्याएका छन् र प्रश्न सोधिराखेका छन् र भनिराखेका छन् चाहिँ तपाईँको के हो भनेर भन्दाखेरिमा आज तपाईँहरू चाहिँ गणतन्त्र असफल भइसकेपछि फेरि गणतन्त्र भन्नुहुन्छ। राजसंस्था यो देशमा चाहिन्छ, हिन्दु राष्ट्रको पहिचान चाहिन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भनेर त जनताहरूले भनिराखेका छन्। तर आज चाहिँ के भनिराखेका छन् भने काङ्ग्रेस एमाले माओवादीहरू र रासोपा जो आज काङ्ग्रेस एमाले माओवादीले नै बोकेको एजेन्डा बोकेर हिँडिराखेको छ, तिनीहरू आफूलाई नयाँ नयाँ भनिरहेछन् र हामी जित्छौँ जित्छौँ भनिराखेका छन्। अनि उनीहरूलाई त लखेटेको होइन जस्तो, अनि उनीहरूले के कारणले जित्ने अनि हामीले हार्ने उनीहरूले जित्ने?
ओके, यसमा जस्तो हजुरले चाहिँ 6 नम्बरबाट जित्नुभयो अरे होइन, फर इक्जाम्पल हजुरलाई मतदाताहरूले अत्याधिक बहुमतले जिताउनु भयो अरे हजुरलाई, भने उहाँहरूलाई चाहिँ भान हुने गरेर के चाहिँ काम तपाईँले गर्ने खोज्नु भएको छ, के चाहिँ समस्याहरू छ तपाईँको क्षेत्रमा चाहिँ?
दुई तिनवटा कुरा। एउटा राष्ट्रिय राजनीतिक हाम्रा एजेन्डा जुन छन् त्यो एजेन्डाका पक्षमा म सार्वभौम संसदमा गएर निर्भीकताका साथ आवाज उठाउँछु, कुनै पनि शक्तिसँग नझुकिकन। आज देशमा जुन राजनीतिक त्रुटिहरू भएका छन् त्यो राजनीतिक त्रुटि सच्याएर नयाँ समझदारीमा जानुपर्छ। आजका आन्दोलनहरू विगतका आन्दोलनहरूले प्राप्त गरेका सकारात्मक उपलब्धिलाई पनि रक्षा गर्ने, त्यो आन्दोलनका उपलब्धिलाई मेट्ने भने होइन। र विगतका आन्दोलनका माध्यमबाट भएका त्रुटिहरू जो राजनीतिक व्यवस्था निर्माण गर्ने सन्दर्भमा भएका त्रुटिहरू सच्याउने सन्दर्भमा म आवाज उठाउँछु। एउटा कुरा राजनीतिक रूपमा। अब तपाईँले क्षेत्रगत रूपमा हेर्नुहुन्छ भने यो काठमाडौँ क्षेत्र नम्बर 6 भनेको यो असाध्यै मिश्रित बसोबास भएको र मिश्रित सामुदायिक विशेषता भएको विविधता भएको क्षेत्र हो। यो क्षेत्रमा अहिले तपाईँ हामी बसिरहेको असन पनि पर्छ भने यो क्षेत्रमा शिवपुरीको काख, काभ्रेस्थली, धर्मस्थली, साङ्ला, झोर पनि पर्छ। काठमाडौँको चाहिँ मुटु असन पनि पर्छ भने पर्यटकीय स्थल ठमेल पनि पर्दछ।
र तपाईँको जामे मस्जिद र चाहिँ तपाईँको बागबजारका क्षेत्रहरू पनि पर्दछ। एउटा मिश्रित बसोबास भएको क्षेत्र हो र यो कुनै पालिका र वडाको चुनाव होइन। म बाटो ल्याइदिन्छु, सडक ल्याइदिन्छु, पानी ल्याइदिन्छु भनेर धेरै पटक त्यो भनेर ढाँटे। सङ्घीय चुनाव भनेको त कानुन बनाउने चुनाव हो नि, कानुन संशोधन गर्ने चुनाव हो नि त। त्यो भएर म के कुरामा विश्वस्त छु भने काठमाडौँ क्षेत्र नम्बर 6 लाई न्याय गर्नका निम्ति, यस क्षेत्रका मतदातालाई न्याय गर्नका निम्ति यहाँ विविध समस्याहरू छन्। तपाईँले यो सहर कोर एरियाको सहरमा कुरा गर्नुभयो भने यहाँ ढल निकासका समस्या छन्, तार व्यवस्थापनका समस्या छन्, मानिसहरूका रोजगारीका समस्याहरू छन्। यहाँको चाहिँ तपाईँका चाहिँ असनको चाहिँ एउटा वैभवलाई रक्षा गर्नका निम्ति नेवारी भाषा, कला, साहित्य, धर्म, संस्कृति, गुठी, जात्रा, परम्पराको रक्षा गर्दै, सम्वर्धन गर्दै त्यसलाई प्रवर्धन गर्नुपर्ने कुराहरू छन्। यसका बारेमा म आवाज उठाउँछु, यस क्षेत्रका मतदाताहरूका पक्षमा म आवाज उठाउँछु भने यहाँबाट अलि उता जाँदै गर्दा ठमेलको आफ्नै एउटा वैभव छ, ठमेलको चाहिँ एउटा पर्यटकीय स्थल छ, ठमेलमा आफ्नै नेवारी कला, साहित्य, संस्कृतिको चाहिँ एउटा चाहिँ तपाईँको वैभवशाली एउटा ठाउँ हो। त्यहाँनिर चाहिँ आज ठमेलका कतिपय चाहिँ नेवारी चाहिँ तपाईँका सभ्यताहरूलाई मासेर, गुठीका चाहिँ जग्गाहरूलाई मासेर त्यहाँ सङ्गमरमरको महलहरू बनाइरहेका छन्। ती शोषकहरूका विरुद्ध बोल्छु भनेको छु र म त्यस क्षेत्रको संस्कृति रक्षा गर्छु भनेर भनेको छु। त्यस क्षेत्रको पर्यटन प्रवर्धन गर्नका निम्ति आज ठमेलका सटरहरू कुनै बेला चाहिँ पचासौँ लाख चाहिँ तपाईँको डिपोजिट ल्याएर बेचिने ठमेलका सटरहरू आज खाली खाली परिराखेका छन्। आजको व्यवस्थाले चाहिँ यो देश असुरक्षित छ भन्ने एउटा मेसेज, एउटा सन्देश विश्वभर गएर आज पर्यटकको चाहिँ आवागमनमा कमी भएको छ। त्यसका पक्षमा आवाज उठाउँछु, ठमेलको प्रवर्धन गर्न म आवाज उठाउँछु। बागबजारमा जाँदै गर्दाखेरिमा त्यहाँभित्रका पनि आफ्ना समस्या छन्, ज्येष्ठ नागरिकका समस्या छन्, त्यहाँनिर टुकुचाका समस्याहरू छन्, त्यहाँका यही बिजुलीका तार व्यवस्थापनका समस्या छन्, ढल निकासका समस्याहरू छन्, त्यहाँको जामे मस्जिद र तीनधारा पाठशालासँगै जोडिएको ठाउँ हो। त्यहाँनिरका चाहिँ तपाईँका रैथाने मुसलमानहरूले के भनेका छन् भने यो देश हिन्दु राष्ट्र राजसत्ता आउनुपर्छ, जसका कारणले हामीलाई रक्षा हुन्छ, हाम्रो संरक्षण गर्ने राजा हामीलाई चाहियो भनेका छन्। त्यो विचार बोक्ने पार्टी राप्रपा हो। चक्रपथबाट बाहिर जाँदै गर्दाखेरिमा तपाईँको यो रानीबारी, गोङ्गबु, गलको पाखा लगायतका क्षेत्रहरू जहाँ छन् त्यस क्षेत्रका मतदाताहरूले जे भन्नुहुन्छ, जे आवश्यकता छ उहाँहरूका निम्ति म यही गरिदिन्छु भनेर बढी बाठो भएर म बोल्नेवाला छैन। त्यस क्षेत्रका मतदाताहरूले भनेअनुसार म समस्या समाधान गर्छु। त्यहाँबाट उता जाँदै गर्दा तपाईँले आज मनमैजु हेर्नुभयो भने, फुटुङ हेर्नुभयो भने, साङ्ला हेर्नुभयो भने, धर्मस्थली हेर्नुभयो भने त्यहाँनिर आज पनि मान्छे खानेपानीका निम्ति छटपटाइराखेका छन्। आज पनि त्यहाँ जाँदै गर्दा सडक गुणस्तरीय भएन, खानेपानी चाहिँ पाइएन भन्ने समस्या छ। मैले के भनेको छु भने त्यस क्षेत्रका मतदातालाई म युवा छु, मेरा निम्ति मतदाताको प्रेमभन्दा ठुलो केही पनि छैन र ती मतदाताहरू जसले मलाई मत दिनेछन् तिनलाई आज यत्रा वर्ष चाहिँ विभिन्न व्यवस्थाका नाममा चाहिँ आज काठमाडौँको मनमैजु फुटुङ जस्तो चाहिँ एउटा समृद्धशाली ठाउँमा खानेपानी नहुने, ती खानेपानीका हर निकायको गएर ढोका ढकढकाउँछु र ढोका खुलेन भने ढोका फोड्छु भनेको छु मैले। र त्यो मैले दृढता त्यस क्षेत्रका मतदातालाई दिएको छु। तपाईँले धर्मस्थली, फुटुङ, साङ्ला ती सबै परम्परागत सहरहरू हुन्। त्यहाँनिरका आफ्ना जात्रा परम्परा छन्। मनमैजूको आफ्नो जात्रा परम्परा छ, फुटुङको आफ्नो जात्रा परम्परा छ, धर्मस्थलीको आफ्नो छ, साङ्लाको आफ्नो छ। तर ती आज सबै ओझेलमा परेका छन्। मान्छेलाई बालाजु भन्दा थाहा छैन, बालाजु भन्दा उता के पर्छ थाहा छैन, फुटुङ कहाँ हो थाहा छैन, साङ्ला कहाँ हो थाहा छैन, झोर कहाँ हो थाहा छैन, काभ्रेस्थली कहाँ हो थाहा छैन। आजसम्मका सांसद चाहिँ त्यहाँबाट सांसद जितेर गएपछि संसदमा गएर निदाएर बसेका छन्। म निदाउनेवालामा छैन।
यो ठिक छ एकदम। यो कुरालाई एड्रेस गर्नलाई तपाईँ जित्नुभएको खण्डमा कति दिनभित्र चाहिँ ल उहाँलाई भान हुने गरेर ल है मैले चाहिँ उद्धव राजले चाहिँ ल काम थाल्यो है भन्ने चाहिँ कति दिनमा गर्नुहुन्छ?
पहिलो कुरा मैले के भनेको छु भने सांसद भनेको कार्यकारी पद होइन। यहाँ हो यहाँ ढाँट्ने कुरा म चाहिँ संसद भए 15 दिनभित्र धारो ल्याइदिन्छु, सब संसद भए ऊ दिन पोल ल्याइदिन्छु, म त्यस्ता झुट कुरा गर्दिनँ।
तपाईँ पहल कदमी त गर्न सक्नु होला नि।
म आजको पुस्ताको राजनीतिकर्मी हो, मैले सत्यको धरातलमा उभिएर बोल्न पर्ने हुन्छ। म आफैमा कार्यकारी भूमिका होइन। तर मैले के भनेको छु भने संसदमा गइसकेपछि सांसदले गर्ने भनेको के हो भनेर भन्दा प्रत्येक दिन त्यहाँ आवाज उठाउने हो, सार्वजनिक महत्त्वका प्रस्तावहरू राख्ने हो, कानुनलाई संशोधन गर्ने कुरा हो। त्यस क्षेत्रका मतदाताहरू जसले जुन समस्या भोगिराखेका छन् ती क्षेत्रको प्रतिनिधि भइसकेपछि त्यस क्षेत्रका कार्यकारी भूमिका गर्ने ठाउँहरू भनेका ओडा, पालिका, सडक विभाग, खानेपानी विभाग लगायत जुन जुन तत्त सम्बन्धित निकाय छ त्यो निकायमा म जाने मलाई सुविधा हुन्छ नि त। म त त्यो क्षेत्रको प्रतिनिधि भइसकेपछि मेरो आवाज त त्यहाँ सुनवाई हुनुपर्छ नि त। म त 66,000 मतदाताको प्रतिनिधि बन्छु नि त। त्यसपछि मैले के हुन्छु भने म एक महिनाभित्र, म तपाईँको आजको मिडियाबाट उद्घोष गर्न चाहन्छु, एक महिनाभित्र काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले गौरव गर्ने सांसदका रूपमा म बन्छु। मेरो सांसदले संसद भवनमा गएर मेरो क्षेत्रका समस्याका बारेमा, मेरो क्षेत्रका भावनाका बारेमा उसले प्रत्येक दिन आवाज उठाइराखेको छ र यतिको बहादुर सांसद हामीले खोजेको हो भन्ने अवस्था म सिर्जना गर्छु भनेर मैले ठाउँ ठाउँमा जाँदा अहिले मतदातालाई त्यो भनेको छु, त्यो विश्वास दिलाएको छु। र म कुनै चाहे थाप्न आएको होइन राजनीतिमा, एक हात चाहिँ तास खेलेको जस्तो होइन राजनीति। म पार्टीको एउटा जिम्मेवार पदाधिकारी पनि हो। पार्टीको जिम्मेवार पदाधिकारी भइसकेपछि मेरा निम्ति चाहिँ भोलि जीवनभरि मैले चाहिँ मेरो चाहिँ सत्य र इमानको धरातललाई जोगाइराख्नुपर्छ। त्यो जोगाउनका निम्ति मैले के भनेको छु, म नहुने कुरा कसैलाई गर्दिनँ, म कसैका व्यक्तिगत आकाङ्क्षा पुरा गरिदिन्छु भन्दिनँ, म कसैका व्यक्तिगत चाहना, अतिरिक्त चाहनाहरू पुरा गरिदिन्छु भन्दिनँ। तर मेरा क्षेत्रका चाहे सडकका समस्या हुन्, चाहे पानीका समस्या हुन्, चाहे ढलका समस्या हुन्, वा त्यस क्षेत्रका निम्न मध्यमवर्गीय युवा, महिला, उत्पीडित क्षेत्रका मानिसहरू, ज्येष्ठ नागरिकहरू हुन्। ती मान्छेहरूलाई कसरी सामूहिक रूपमा चाहिँ युवा र महिलाहरूलाई कसरी सामूहिक रूपमा उद्यमशीलतामा जोड्ने, कसरी उत्पादनमा जोड्ने, कसरी रोजगारीमा जोड्ने, कसरी उद्यममा जोड्ने र कसरी पुँजी निर्माणमा जोड्ने, त्यो कुराहरूको नीतिगत पहल म गर्छु। मैले त्यसका साथसाथै त्यस क्षेत्रका चाहिँ हामी सम्वर्धनवादी पार्टी, कन्जर्भेटिभ पोलिटिकल पार्टी भएका नाताले हामी सैद्धान्तिक रूपमा नै यो देशको धर्म, संस्कृति, परम्पराको रक्षा गरेर मात्रै अगाडि जानुपर्छ भन्ने विचारधारा बोक्ने पार्टी हो।
ओके, अब फिलोसफिकली र आइडियोलोजी बाहेक तपाईँ चाहिँ अन्य उम्मेदवार भन्दा केमा फरक हुनुहुन्छ?
त्यो सबै चिज म गर्छु। एउटा त तपाईँले भने जस्तो एजेन्डामै हामी सबै पार्टी आजको असफल भएको व्यवस्थाका पक्षधर शक्ति हुन् भने म एउटा मात्रै काठमाडौँ क्षेत्र नम्बर 6 मा ती यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने पार्टीको एउटा उम्मेदवार हो। अर्को कुरा, म यस क्षेत्रको सर्वाधिक युवा उम्मेदवार हो। जेनजी आन्दोलन किन गरेको? फेरि त्यही पुराना पार्टी, फेरि त्यही पुराना झन्डा, जसका झन्डाहरूमा चाहिँ नवयुवाको रगतको टाटो लागेको छ, त्यही झन्डा लिएर आउनेहरूभन्दा म वैचारिक रूपमा फरक छु, वैकल्पिक उम्मेदवार हो, युवा छु, सशक्त छु, जुझारु छु। आज सबैभन्दा बढी घर दैलो वा सबैभन्दा बढी घरमा कसैले गएर आज उम्मेदवारले भेटेको छ भने उद्धवराज भट्टराईले भेटेको छ। म बिहानदेखि बेलुकासम्म 18 घन्टा खटिएको छु। म त्यस अर्थमा विचारका हिसाबले पनि वैकल्पिक उम्मेदवार, उम्मेदवारका हिसाबले पनि वैकल्पिक उम्मेदवार र म पढी लेखेको आम सञ्चार पत्रकारितामा मैले चाहिँ तपाईँको स्नातकोत्तर गरेको छु। लामो समय 15 वर्ष पत्रकारिताको दौरान पत्रकारिताको ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। मैले समाजका समस्याहरू बुझेको छु। मलाई कुनै लज्जा हुँदैन कि त्यस क्षेत्रका मतदाताका समस्याका चाहिँ समाधान गर्नका निम्ति म जुनसुकै शक्तिसँग भिड्छु भने त्यो जोस जाँगर मसँग छ। म यहाँनिर तपाईँको रिटायर्ड लाइफमा चाहिँ राजनीति गर्न आएको होइन। त्यस अर्थमा सनातनको पक्षमा उभिएको, एकताका पक्षमा उभिएको, रोजगारीका पक्षमा उभिएको, युवाका पक्षमा उभिएको, जेनजी आन्दोलनले खोजेको युवा हो नि त, हो त्यो युवा उम्मेदवार म हुँ। त्यस क्षेत्रका मतदाताका आवाजलाई चाहिँ प्रत्येक दिन संसदमा गुन्जायमान बनाउन सक्ने र आजका व्यवस्थाका पक्षधरहरूलाई चाहिँ तार्किक रूपमा चाहिँ हवाला दिन सक्ने उम्मेदवार हुँ। त्यस अर्थमा म काठमाडौँ क्षेत्र नम्बर 6 को वैकल्पिक र आज सबैले रुचाएको लोकप्रिय उम्मेदवार हुँ।
हुन्छ, हामी अन्तिममा छौँ। अब 67,000 तपाईँको मतदाताहरूलाई तपाईँको अन्तिममा मेसेज के छ?
मेरो 67,000 मतदातालाई मेरो चाहिँ भनाइ के छ भनेर भन्दा म यसचोटि काठमाडौँ क्षेत्र नम्बर 6 मा एउटा अपेक्षा लिएर आएको छु। अपेक्षा भनेको के हो भनेर भन्दा मैले जनताको सेवा गर्ने एउटा मौका पाउनु पर्यो। म युवा छु, 36 वर्षको मेरो उमेर भयो, मसँग सपनाहरू छन्, मसँग दृढता छ, सङ्कल्प छ, इमान्दारिता छ, पार्टीको एजेन्डा छ। यो सबैका बावजुद पनि मसँग यो समाजलाई मैले गहिरो ढङ्गबाट छामेको छु। यो समाजका निम्न मध्यमवर्गीयको समस्याहरू मैले छामेको छु। पैसा नभएर स्वास्थ्य सेवा नपाएर मृत्युवरण, अकालमा मृत्युवरण गर्नेहरूको पीडालाई नजिकबाट छामेको छु। पैसा नभएका कारणले राम्रो स्कुलमा पढ्न नपाएर प्रतिस्पर्धी क्षमता नभएका मान्छेहरू मैले देखेको छु। तर आज जसले शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउँछु भन्ने राजनीतिक दलले तिनै मान्छेले स्कुल र चाहिँ अस्पतालको व्यापार चलाइरहेका छन्। यिनीहरूका विरुद्धमा आवाज उठाउँछु। मलाई एकचोटि मौका दिनुहोस्। म काठमाडौँ क्षेत्र नम्बर 6 का सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई भन्छु, मैले के भनेको, म धेरै गफ गर्दिनँ। मैले खालि के भनेको छु भने मलाई मत हाल्ने यस क्षेत्रका मतदाताले जीवनको एक निमेष पनि मैले मत हालेर जिताएको उम्मेदवार कमजोर परेछ भनेर प्रायश्चित गर्ने, पश्चाताप गर्ने अवसर आउँदै दिनु। यस क्षेत्रका मतदाताहरूलाई मैले जिताएको सांसद गलत परेछ भनेर सिउ निहुराउनु पर्ने अवस्था म बनाउँदिनँ। बरु मैले के भनेको छु भने तपाईँले धेरैजना सांसद अहिलेसम्म जिताइसक्नुभयो। यसपटक तपाईँले जुन सांसदलाई जिताउँदै हुनुहुन्छ, जुन सांसदलाई हलो चिन्हमा मत हालेर तपाईँ जिताउँदै हुनुहुन्छ, त्यो सांसदले पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 6 ले महसुस गर्ने गरी ल यस्तो पो सांसद हुनुपर्दछ जसले हाम्रा पक्षमा अहोरात्र आवाज उठाउँछ भनेर गौरव गर्न सक्ने सांसदका रूपमा म स्थापित हुन्छु। यसका निम्ति मलाई जनताले आशीर्वाद स्वरूप मत दिनुभयो भने म त्यो मतमाथि बेइमानी गर्ने छैन, म त्यो मतमाथि धोकाधडी गर्ने छैन। म यो देशका पक्षमा, दृढताका पक्षमा, दृढताका साथ, इमान्दारिताका साथ उभिन्छु। मलाई यसपटक मौका दिनुहोस् भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद। देशको हितमा काम गर्नुहोला। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Thank you, thank you so much.
Program is sponsored by Darohar Consultant and Construction Private Limited.